चाहिँ यहाँ चाहिँ एउटा स्कुल छ, त्यो स्कुलमा चाहिँ मस्जिद, मन्दिर, स्तूपा अनि सबै एक ठाउँ छ अरे के। अनि सबै रिलिजनकोहरू एउटै ठाउँमा आएर प्रे गर्छ भनेर।
भेटिन्छ भेटिँदैन, अब भगवान् खोज्न हिँड्या हो, समय लाग्न सक्छ।
ओहो, डोजर पनि रहेछ, कहाँ खन्दो रहेछ हेर्न जाउँ न एकछिन। We just found भुटानको fresh herbs.
Yes.
सच्चाई छुपाई गई, अफवाह उड़ाई गई, बात कुछ और थी, बताई कुछ और गई।
So we're at this place जहाँ चाहिँ मस्जिदहरू, चर्च, मन्दिर सँगै छ। And right, good morning, day 3। हामी अब यसो वकको लागि जाँदैछौँ। यहाँ सरहरू हुनुहुन्छ, यहाँ मेरो फेस मात्र ट्र्याक गरिरहेको छ पख है त। भनेपछि यसलाई यस्तो गरेपछि अब आयो।
भुटानको हिरोको फेस ट्र्याक नगरेर कसको फेस ट्र्याक गर्ने?
है, यहाँ छ त भुटानको हिरो, दारी सारी काटेर Zulfikar Ali Bhutto भन्ने कि मलाई बाबाले पहिला लामो कपाल हुँदाखेरि ए जुल्फिकार अली भुट्टो भन्ने।
Hero of Bhutan. No, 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 Very wrong person.
ल तिमी चाहिँ यो बोक न प्लिज, खाँदै जानुपर्छ। So we heading out. अब
केही बोक्न मन नलाग्ने मान्छेले अन्तिममा बोकाइ छोड्यो।
ऊ त्यहाँ बुद्धको स्तूपा छ है, इफ यसबाट जुम हुन्छ भने I'll show you.
कहाँसम्म हामी जाँदैनौँ।
Okay, so ऊ यहाँ माथि छ के बुद्धको स्ट्याचु। हामी अहिले त त्यहाँ जाँदैनौँ, तर हामी कतै चाहिँ
सो म ब्रिफ गर्छु, हामीले चाहिँ के खोजिरह भन्दाखेरि एउटा चिया पसलको दाई हुनुहुन्थ्यो, त्यो दाईले स्कुल छ, त्यो स्कुलमा चाहिँ मस्जिद, मन्दिर, स्तूपा अनि सबै एक ठाउँ छ अरे के। अनि सबै रिलिजनकोहरू एउटै ठाउँमा आएर प्रे गर्छ भनेर।
नाइस।
इन्ट्रेस्टिङ लाग्यो। अनि म यहाँ रिसेप्सनिस्टमा नि सोधेँ यहीँ छ भनेर।
ओके,
सो उनीहरूलाई नि खासै थाहा रहेनछ।
A
So let's see if we can find adventure.
okay, let's go, adventure is out there. Sir दुई शब्द,
दुई शब्द, एक दुई होइन, हामीले स्कुल भेटाइसकेको छ जुन गुगल म्यापको माध्यमबाट डनकान्ट स्कुलको नाम रहेको छ, जुन हामीलाई चिया पसलमा भनिएको थियो।
एक दुई भन न।
हामी यताबाट गएर लेफ्ट लिएर यात्रामा छौँ। अब भेटिन्छ भेटिँदैन, अब भगवान् खोज्न हिँड्या हो, समय लाग्न सक्छ।
ल ठिक छ।
यस्तो फेरि त्यो चिया पसल चाहिँ ठ्याक्कै कपन जस्तो के,
कपन
आहा, वा,
कपन भाइब्स आएको थियो मलाई। दाइ पनि पुरै नेपाली बोल्ने होइन, अनि त्यो चिया पसलको त्यो वरिपरि त्यो बाँसको लाएर लाइटिङ लाएर, 40 रुपियाँ तर चिया, 40 आइसीको चिया।
ए हो, तिमीहरू एक महिनाको लागि काम गर्ने मान्छे, तिमीहरूले चिया के हो, तिमीहरूले त रोयल सेल्युटै खुवाउनु सक्छ नि। देउवाको घरमा भेटेर रक्सी के हो र, तिमीहरूको पो खुवाउने हो त होइन? त्यस्ता जाबा
तर यहाँ बिल्डिङ पनि हेर्नु नेक्स्ट लेभल यार यहाँको आर्किटेक्चर।
है। कस्तो यहाँको ऊ नै रहेछ नि, प्रोटोकलै रहेछ नि त, यस्तो हुनुपर्छ ऊ टाइपको।
प्रोटोकलै हो त, फलो गर्नै पर्यो।
हाम्रो पनि पाटन एरिया ऊ बसन्तपुर, पाटनमा चाहिँ I think more over ऊ छ जस्तो लाग्छ मलाई होइन। के भन्छ, पाटनमा चाहिँ तिम्रो के के गरेर घर भक्तपुर भयो, सर्टेन क्राइटेरिया चाहिँ हुनुपर्छ, हुनुपर्छ त्यसमा चाहिँ।
भक्तपुर चाहिँ अलिक बढी छ हो, बट यहाँ होइन मोडर्न घरै यस्तै बनाइरह क्या। जस्तो पाटन भक्तपुरमा चाहिँ अलिक पुरानो घरहरू देखिन्थ्यो होइन, आजकल चाहिँ अलिक नयाँ नयाँ बनाइरह। यहाँ त like every single building you look होइन, साङ्ग्रिला टाइपकै इस्टाब्लिस गर्नु खोजेको के।
है। यसो घरहरू यतातिर हिँड्दाखेरि तिमीलाई अलिकति मनमा त्यो आफैको ब्याकग्राउन्ड म्युजिक हो मने पेमे हो बज्दैन। ल्यान्ड हुँदाखेरि त एयरपोर्ट त मेजेस्टिक यार है,
एयरपोर्ट पनि त्यस्तै के, म्युजियम जस्तो।
दामी चट्ट।
Let's go
ल जाउँ यहाँ सरलाई फलो गरेर। ए कफी सप त यहीँ रहेछ है,
adventure in Thimphu.
Walk in Thimphu. ओहो डोजर पनि रहेछ, कहाँ खन्दो रहेछ हेर्न जाउँ न एकछिन। डाँडातिर गएर हामी
यहाँ एउटा स्कुल छ।
लास्ट इयर के एउटा ब्रदर छ सुरज भट्टराई भन्ने होइन, उसले चाहिँ पारोको डकुमेन्ट्री जस्तो बनाएको थियो कि, मैले भनेको थिएँ नि हिजो भोइस ओभर गरे भनेर, अनि मलाई भनेको थियो। अनि म चाहिँ रोयल थिम्पू कलेज गएर त्यहाँ स्टुडियो नै रहेछ कि, क्या दामी
आर्टिस्ट खतरा छ है त्यो कलेज, कत्रो एरिया, फुटबल ग्राउन्डै।
कस्तो छ हाम्रो ठ्याक्कै केयु जस्तो के। म गएको दिनमा त त्यहाँ स्टुडेन्टको प्रोग्रामहरू भइरहेको थियो कि, अनि ब्यान्ड स्यान्ड बजायो। अनि नेपाल भर्सेस बङ्गलादेशको गेम चाहिँ उता हेरेको क्या हामीले, के अरे त्यो सुरज सरको साथीको घरमा हेरेको के।
नेपाल साफ।
अँ साफको
ए तपाईँ हुनुहुन्न थियो है साफमा, क्या मिस गर्नु पनि सेमी फाइनल।
थिएन नि, त्यही त। म त यहाँ रिजर्टमा पारोमै थिएँ, सो भ्लग पनि छ ठ्याक्कै त्यो बेलाको गेम हेर्दै अनि कराएको गरेको छ।
मैले हेरेको थिएँ, मलाई त त्यो दिन यस्तो डर लाग्थ्यो यार, बाफ्रे क्राउडै यस्तो होइन। अनि मिडिया सेक्सन त तल हुन्छ नि त, मिडिया ट्रिब्युन, माथि एउटा चाप आइसक्यो कि क्राउडको, अब यति चाप छ होइन, हल्लिरहेको क्या सिट,
ए ए त्यस्तो भए ह्यात्ते।
त्यस्तो भाइब्रेट भइरहेको,
अनि अभिनवले नि भन्थ्यो मलाई,
क्राउड रिसाइसक्यो।
म त यहाँबाट मान्छेहरू तल झन् स्ट्याम्पिड हुन्छ कि जस्तो लागिरहेको थियो। उफ, तर वाट त्यो सेल्टिक यताउतिको देखाउँछ नि त्यो अल्ट्राजमा, त्यो दिन चाहिँ युरोपियन फुटबल फिल गराइदियो कि नेपाली क्राउडले।
है।
म्यान।
मलाई एउटा हाँस उठेको कुरा के, त्यो एकछिन नेपाली अल्ट्राज गर्ने भने नि, अनि एन्फाले नि सपोर्ट गरेर रहेछ होइन। If you are a dedicated fan, तिमी पैसा तिरेर आउँछौ के, पास मागी मागी त्यो टिफो बोकेर आउनु त होइन नि।
होइन, तर बङ्गलादेशमा नि अल्ट्राजहरूले डिफल्ट गरेर रहेछ नि। किन टिकट नदिएर।
जस्तै ए उनीहरूलाई, तर उनीहरूको त कल्चर छ नि त, हाम्रो कल्चरै बनाएको छैन क्या।
एलाउन्सभन्दा कम्ती
पहिला आउनु पर्यो, पहिला 10 वर्ष जस्तो चाहिँ मैले टिकटमा हेरेको यार, खै त मलाई के त, अब हामीलाई दे, हामी कोर ग्याङ भएको नाम दिन्छौँ भन्ने पो हो त।
मलाई चाहिँ अनेस्टली अल्ट्राजलाई चाहिँ टिकट चाहिँ प्रोभाइड गर्नुपर्ने, तर एउटा सर्टेन सेक्सनको होइन, लाइक एउटा पोस्ट बिहाइन्ड होइन, होम डगआउटको यतापट्टिको पोस्टमा त्यसरी त्यहाँ टिफो हाल, किन टिफोमा खर्च गरे हुन्छ नि त अल्ट्राजले।
हो इभन हो।
अनि प्लानिङमा मेबी होल स्टेडियममा त्यो बोर्ड उठाउने के के, fuck altitude, I cannot speak and walk man.
हामी पानी ट्याङ्की आइपुगेका छौँ। चाबेल महाङ्काल पानी ट्याङ्की छ भने हाम्रो यहाँको थिम्पू पानी ट्याङ्की हामीले देख्यौँ। त्यसै गरी यहाँ के हो यो, के थियो building नाम?
I think आर्मीको हो, आर्मीको गढ।
गण आर्मी होइन, रोयल आर्मी त उता छ।
यो त्यसकै पार्ट हो जस्तो लाग्यो, पछाडिको भाग।
यो चाहिँ ओके। मैले भने क्या नइम, जो जति पासमा आउँछ नि, अब एन्फाले कतिवटा त एन्फाकैलाई दिनुपर्छ होइन, लिमिटेड बनाएर त्यो एउटा मिनिमम कोटा राख, बाँकीको लागि चाहिँ एउटा सेक्सन बनाइदियो के, ग्राउन्डको यता कुना र उता कुनामा। अब जस्तो एक्जाम्पललाई तिमीले टिकटको पैसा तिरेको छौ, 4 दिन अगाडि बुक गरिसक्यौ, तर तिमी ढिलो पुग्यो भने तिमी छेउमा गएर बस्नुपर्छ क्या होइन, सबै त्यो चाँडो आउने फर्स्ट कम फर्स्ट सर्भिस हो।
Sitting छैन नि त।
हो, अनि त्यो भने फ्री पास सेक्सन अथवा एउटा पास सेक्सन भनेरै लेखिदिने के, अनि लजाउँछन् क्या, नत्र त पास लिएर आउने पनि त्यहीँ गएर बस्यो, उमा आउने पनि त्यहीँ गएर बस्यो, मजा आएन नि त।
म चाहिँ केही बोल्दिनँ किनभने म लास्ट 2 इयर्सदेखि पासमा मात्रै हेरिरहेको छु।
अब म त बिङ अ स्पोर्ट जर्नलिस्ट, हामी त त्यही नै हो होइन, हामी त अब काम पनि गर्छ नि त भाइ होइन।
I cannot speak. होइन, त्यही भएर त अनि अल्ट्राजलाई अल्ट्राज पनि त्यस्तै त हो नि।
होइन हेरिरहने मान्छे आयो भने म पनि गर्छु। कोही कोही छ सिङ्गर भाइ छ एकजना होइन, ऊ कतिचोटि आफै तिरेर आउँछ, प्रवेश के, प्रवेश श्रेष्ठ, ऊ तिरेरै आउँछ, मलाई उसले फोटो पठाउँछ दाइ म आएँ भनेर, थाहा हुन्छ कि त्यसले तिर्यो भनेर, म कति उसलाई म मिलाइदिन्छु क्या, त्यो डिजर्भ गर्छ क्या। तर कति कहिले नभेटेको साथीले चाहिँ आएर चाहिँ मलाई गेमको पास मिलाइदिउ न भन्दा मन पर्दैन क्या, नराम्रो लाग्छ, फर फुटबल नराम्रो लाग्छ क्या।
म्याच डेको दिन मोबाइल स्विच अफ गरिदिने, त्यही भएर
आनन्द त्यही हो। मेरो त अझ एनएसएलको फाइनलमा 2 वर्ष अगाडि हराइदिएर फोन, आनन्द चिल।
स्विच अफ।
अरू होइन होइन, जिन्दगीमा यो एकचोटि भन्नुला, सधैँ नभन्नुला। उहाँलाई धन्यवाद, अस्ति लिभरपुललाई हराइदिएको। टप अफ the table यो रहेको छ।
पार्टी कब देगा भाई?
Challenge league bigger than Premier League वाला अवस्था हो अहिले।
Work comes first.
Lineup was pretty surprising, Sesko खेलाएन, माउन्ट खेलाएको थियो। बट अब त्यही हो, हेरी मग्वायरको लागि चाहिँ जिन्दगीमा जे होस् राम्रो लाग्छ मलाई त्यो चाहिँ, किन भन्दाखेरि
आवाज दाइको वाकिङ पोडकास्ट
चल्ते चल्ते
I think त्यो मान्छे बहुत रिडिक्युल भएको थियो for something that he did not do.
त्यसले हान्ने त I'm also happy
भन न, even I was the one who ridiculed him.
हो। यो त बोल्छ जस एल्सन is very vocal. तिमीहरू दुईजना यिङ याङ हो क्या, अभिनव र मेरो पनि समथिङ सेम हो। त्यो अलिक साइलेन्ट क्यारेक्टर छ, म अलिक बोलक्कड छु, त्यो फेरि अर्कै बोलक्कड छ। तिमी यहाँदेखि त्यहाँसम्म जाऊ होइन, कमेन्ट्री बक्सदेखि रङशालाको ढोकासम्म जाऊ, अभिनव 3 देखि 4 जनासँग एभरेजमा अड्किन्छ गफ गर्नलाई, इनडेप्थ जान्छ फेरि
अभिनव दाईलाई सम्झना छ जे होस् भुटानबाट,
है। नेक्स्ट चाँडै अभिनवलाई पनि अब सँगै
मेबी क्वार्टर फाइनल छिर्यो भने
छिर्छ यार यसपालि फाइनलै जित्यो नि त मम भगा।
हुनु। फाइनल त टाइम छ दाइ, पहिला ग्रुप स्टेज गरेर साउथ एसियाको कसैले कटा छैन भने।
ए हो, साउथ एसियाले ओके ल ठिक छ।
Big, this is not only for Bhutan, this is for South Asia.
Biggest biggest challenge,
यति बेला
त्यही त,
big challenge.
at this point big challenge.
तिमी चाहिँ कुन क्लब सपोर्ट गर्छौ
आर्सेनल
हो र?
हो।
अनि तिमीले यसपालि मेम्बरसिपहरू लिएनौ?
मैले चाहिँ होइन खासमा मैले केही पोइन्टै देख्दिनँ कि यस्तो फ्यान क्लबहरूको, like why do I need fan club if I'm supporting a team?
बिगाइहालौँ बिगाइहालौँ।
Fair enough. तर हाम्रो चाहिँ के हो भने we more like a family.
होइन? अब हप्तामा यो अब लाइफ is busy नि त भाइ, अनि हप्तामा एक दिन चाहिँ फुटबल हेर्न तिमी एकचोटि स्क्रिनिङ आउनु थाल, बानी लाग्छ क्या। जस्तो दिपेश त्रिपाठी छ नि, नो नेक्स्ट के अरे नेपाली कमेन्ट सरी होइन, दिपेश भयो, अनि अहिले हाम्रो यो के अरे दिव्या रायमाझी, ऊ त पहिल्यैदेखि हो क्या। सो हाम्रो कहाँ बानी चाहिँ कस्तो भने सेलिब्रिटिज जो आर्सनल फ्यान ओरिजिनली हो नि, लाइक जेन्युनली, उनीहरूलाई चाहिँ हामी छुट्टै सम्मान गर्छ क्या। अनि हाम्रो एक्टिभिटी चाहिँ कस्तो हुन्छ भने इन्ट्रा फुटसल होइन, फुटबल रिलेटेडै हुन्छ क्या, साइक्लिङ, हाइकिङ भनिदिरहेको क्या। सो त्यो हिसाबले तिमी स्क्रिनिङ मात्र आउनु थाल भाइ होइन, तिमीलाई मजा आउँछ क्या। अनि अब त्यो हाम्रो एसेसरिजहरू बेच्छ नि हामीले, त्यसमा प्रफिट हुन्छ, त्यो प्रफिटले हामी इभेन्टमा दिन्छौँ क्या।
के हो यो?
यो फोहोरको भाँडो हो। माइक ल्याउनु पर्ने रहेछ।
यस्तो ट्रक नेपालमा छैन नि।
छ छ, सानो छ तर।
मैले त देख्दिनँ। हाम्रोमा त सिटी सिटी कहाँ, त्यही त सिटी बजाउँदै ट्र्याक्टर घाट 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 गर्दै आउँछ बिहान।
हाम्रो कसै साइरन बजाउनु थाहा छ?
हाम्रोमा गीत बजाएर आउँछ त्यो फोहोर फाल्ने फोहोर।
कस्तो राम्रो बाटो छ।
फोहोर भन्ने चिज एउटा छैन, हेर्नु न भुटान एउटा छैन क्या रोडमा फोहोर।
अन्त सफा छ, त्यही त सफा है।
एक त्यो प्लास्टिकको खोल केही पनि छैन।
हाम्रोमा धेरै हुने भनेको त्यो गुटखाको प्याकेट अनि चाउचाउ।
अनि अनेस्टली दुइटै कुरा नेपालभन्दा बढी भुटानमा खान्छ होला क्या।
चुरोटको ठुट्टा के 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 हुन्छ।
हो
बाफ्रे, यो देश त पान एडिक्ट
अनेस्टली दुई
दामी भन्यो।
रहेछ यार,
हो।
हो बुइ, लास्ट टाइम मलाई दाइले
पान एडिक्ट रहेछ यार यो देश चाहिँ।
चुरो पनि हो दाइ।
त्यो पानको पात र सुपारीमा डुबाएको हुन्छ नि, त्यो दिनुभएको थियो होइन, खाइदिएको भोलि त पेटै दुख्यो नि यार।
है दाइ, यहाँ चुना बढी हाल्दो रहेछ क्या, यहाँ प्याकमै लिँदो रहेछ दिनमा, अनि यसमा चुना बढी हुँदो रहेछ क्या।
कस्तो राम्रो फुल। ए त्यसले त्यो ओहो, त्यो त कुरै नगर।
चुना बढी भएपछि अनि त्यो काट्छ वरिपरि, अनि त्यो भएर हो, त्यही भएर हो क्या।
ब्रेकफास्टमा पाउरोटीले काटिसक्यो मेरो।
त्यो यही हो।
यही हो।
हेर्नु न, बुद्ध यहाँ छ, मन्दिर छ, चर्च छ,
हो त, अनि चर्च छ, मन्दिर छ,
ल जाउँ।
ए मस्जिद पनि रहेछ, सबै रहेछ यार।
मस्जिद पनि छ।
कस्तो राम्रो है।
छिर्न पाउने चाहिँ के हो सोध्नुपर्छ के
राम्रै ठाउँ सजेस्ट गरिदिनु भएछ। ओ वाउ,
ढोकिदिउँ न। वाउ, यो मस्जिद, चर्च, गणेशाय नमः सबै रहेछ यार। मै दादालाई हेर्नुहोस् त्यहाँ। नाइस।
गुड
तिमी उतातिर ला, हामी यतातिर लाग्छु है क्या?
म एथिएस्ट हो त यार।
हँ हो र?
धर्म एथिस्ट गाड्न पर्दासम्म।
कस्तो मजा क्या।
Most wrong place for an atheist to be रे।
ओहो शिवजीको ल टक्क रहेछ नि त यहाँ।
यहाँ शिवजी, यता मस्जिद ल हेर्नु टक्क, अनि यता चर्च, चर्च पनि छ अगाडि, अगाडि प्लस साइन त्यही ऊ त्यही त जिजस हो।
चर्च उ त्यो हो, उयो हो। अँ मैले अघि देखाएको थिएँ। अँ ए अँ कस्तो मजाको बनाएको यार।
नाइस।
हट्दिउँ ल, थाहा हुन्छ नि मलाई त्यस्तो कुरा। So we're at this place जहाँ चाहिँ मस्जिदहरू, चर्च, मन्दिर सँगै छ। एन्ड सो उहाँ माथि चाहिँ यति जाँदो रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ जाने प्लान छ। मेबी भोलिको हाइकमा जान्छु कि जस्तो लाग्यो मलाई। सो let's see के हुन्छ। यो बाई the way अस्ति न्यु म्युमा पाएको मेरो नयाँ चस्मा हो, नयाँ थियो त्यही भएर लिएर आएको। यहाँ न्यु म्यु पनि छ, राम्रो छ, आनन्दको छ। चस्मा नलागिकन म हिँड्नै सक्दिनँ। ओके, यो क्याप चाहिँ जाफुको क्याप हो। So if you can see यहाँ जाफुको छ।
सिख धर्मको त्यहाँ हो,
ए ओके, यहाँ सिख धर्मको रहेछ। म एकचोटि यता घुमाएर देखाउँछु। ओके, स्कुलै रहेछ त। Wow. Now we're moving towards we don't know where, Khomdo पुगेछ अहिले। केटाहरू हिँड्दैछ, हामी हिँड्दैछौँ। यत्रो खाएको अस्तिदेखिको हिजो रातिको भात निकाल्नु छ मलाई मेन त।
ससेज, बिहान खाएको ससेज।
मैले त एउटा मात्र खाएँ, तिमीले खाथ्यौ, यसले खाथ्यो पाउरोटी र ससेज।
मैले होइन उसले,
ए तिनवटा ससेज थियो तिम्रोमा, खायो?
मैले त छवटा खाएँ नि।
ससेज पनि प्रोसेस फुड हो यार।
मैले ऊ
प्रोटिन हो, प्रोटिन,
सबै हुँदैछ, बोसो सोसो सब पेलेर हाले हुन्छ।
प्रोटिन हो दाइ, प्रोटिन।
प्रोटिन त मसु हो मसु।
Hold me close till I get up. Time is barely on our side.
यस्तो हुँदो रहेछ कि मलाई पनि ताजिकिस्तानमा के भने सुरु सुरु मलाई खिच्ने डर लाग्यो होइन, अनि त्यसपछि चाहिँ मैले मजाले खिचेँ कि कसैले रोकटोक गर्दैन रहेछ। अब यहाँ पनि तिम्रो नदेखिने, अब स्टेडियमभित्रै खाइरहेको हुन्छ।
अब यहाँ समायो भने पनिसमेन्ट के छ थाहा छ? पिट्दैन कुट्दैन, 24 our त्यो चुरोट यसरी खानु लाउँछ अरे।
ए हो,
अरे साला, ये तो अलगे फ्रॉड चल रहा है।
गेलेफो भन्ने ठाउँ।
गेलेफू भनेको एन्टी दुबई बनाउनु लाग्छ अरे के।
ए
सो what Dubai is त्यसको ठ्याक्कै अपोजिट सिटी अरे।
माइन्डफुल सिटी,
माइन्डफुलनेस होइन, पिस, काम त्यो गर्ने। अनि त्यो कन्स्ट्रक्सन पनि वर्कर्सहरू सबै धेरै जस्तो भोलिन्टियर्सहरू राखेर।
ए तिमीहरूले ऊ देख्यो त्यो अरेन्ज ड्रेसमा भलन्टियर्स देख्यो?
हो देखेँ।
ट्रेन रहेछ नि उनीहरू है, सिभिलियनै ट्रेन गरेर।
ट्रेन्ड हो उनीहरू।
अनि लास्ट टाइम थियो कि, अनि टक्क उनीहरूलाई ब्रिफिङ होइन अगाडि, क्या दामी लागिरहेको क्या, कस्तो राम्रो है। माउन्ट हिल नै हिल के, यसलाई हिल त भन्छ नि होइन?
त्यो सेम मैले भने नि जो तानसेन गोर्खा गएको छ नि,
Buddha park,
it's same thing. अनि यो अर्को यता यता हेर्नु, अनि यो जुन छ नि यता यो हरियो टिन लाग्यो, सो हरियो टिन भनेको चाहिँ प्राइभेट प्रपर्टी हो क्या, रातो चाहिँ अनि पब्लिक गभर्मेन्ट यो सबै त्यो चाहिँ रातो चाहिँ।
ए ए दामी है।
अनि यो यहाँ एकदम बिल्डिङ चाहिँ अब एकदमै गाह्रो छ बनाउन, राम्रो जग्गा चाहिन्छ।
फैले बनाए जस्तो कुरो गर्छ त्यो त।
फ्लोरिङको के भन्दै थियो नि उसले अस्ति डकुमेन्टै पढिरहेको थियो
मैले भुटानको बिल्डिङ कोड पढाएको थिएँ
अब ऊ इन्जिनियर मान्छे।
अनि त्यसपछि यो जस्तो हाम्रोमा चाहिँ तपाईँको जग्गा जति सजिलो छ नि बनाउन, थोरै जग्गामा पनि घर बनाउन कित्ता काट गरेर, यहाँ त्यति सजिलो छैन। अनि यहाँ 6 तल्लाभन्दा ठुलो बिल्डिङ एलाउ गर्दैन।
ए
सो 6 तल्लाभन्दा ठुलो बिल्डिङ एनी how allow नै छैन। सो युज भएको झ्यालमा युज भएको काठहरू चाहिँ त्यो बिल्डिङ कोडमै लेखेको छ, त्यो युज गर्नै पर्छ।
ए ओके।
इभन म त्यो अरूहरूसँग कुरा गर्दाखेरि पनि कस्ट इफेक्टिभ चाहिँ होइन, but it preserves the tradition भन्ने कुरा चाहिँ भएको थियो।
ओके।
सो यो सबै कुराहरू चाहिँ it's art. अब त्यही हो, यसमा इन्भल्भमेन्ट धेरै मान्छेहरूको हुन्छ भनौँ न, आर्ट बनाउनुको लागि झ्याल बनाउनुको लागि चाहियो होइन, सब चाहियो। सो त्यसले पनि अब वर्कफोर्स प्रड्युस भइरहेछ भन्नुपर्छ भुटानमा।
That is the most simplest house I have seen in Bhutan so
अझ पुरानो पुरानो टाइपको चाहिँ त्यो येल्लो येल्लो कलरको हुँदो रहेछ के है, त्यो ड्रइङहरू पनि हुने रहेछ।
Interesting drawings हुन्छ। मैले चाहिँ एउटा भ्लगमा देखाउनु।
अनि इँटा बहुत कम युज हुन्छ यहाँ।
ए
यहाँ ब्लक्स युज हुन्छ, इँटा चाहिँ अलिकति कमै युज हुँदो रहेछ। सो ब्लक्स चाहिँ मोर युज गरेको छ यहाँ।
ओके।
If कोही इन्जिनियरिङले हेरिरहेको छ भने यहाँ एफएआर चाहिँ 1.2 मात्रै एलाउड छ। सो म बस्ने नगरपालिकामा तिलोत्तमामा चाहिँ 2.5 एलाउड छ। So that's the difference.
10 दिन के भुटान बसियो, उहाँ गाइड भएको।
त्यो पनि पारो बसेर
इन्जिनियरिङ गाइड के भने इन्जिनियरिङ पनि भनिदिने क्या पुरै।
त्यही त हो नि स्मार्ट भनेको, आफू जति थोरै टाइममा जति नलेज हासिल गर्न सक्यो त्यो हो। म त लास्ट टाइम अनि कोही थिएन, घुम्न सुम्न गएन, होटलको होटलै भएँ म।
हामी पनि हामी पनि निक्ल्यो।
आजै हो, आजै हो निस्केको, नभए त त्यही भनिरहेको थियो युएमा काम गर्न।
नत्र हामी पनि आज बिहान त ल्याक्टिक उ थियो हाम्रो, रिकभरी थियो, बट आज त्यो जानु नपर्ने भएर।
ल्याक्टिक भनेको त्यो मसललाई च्यापेर के के गर्ने होइन?
गेम खेल्यो नि, अनि ल्याक्टिक एसिड प्रड्युस भयो कि उनीहरूको मसलमा, अनि त्यो
सो त्यो चाहिँ अब
त्यो निकाल।
एमिनो एसिड ल्याक्टिक एसिड निकाल्ने त्यो।
सो डाँडा डाँडा जस्तोतिर पुग्दैछौँ हामी। यो त एउटा सिङ्गल भ्लग बनाइदिनु पर्ला है। ल कस्तो मजा।
अराउन्ड बेबसा थिम्पू।
बेप्सा ल घरहरू कस्तो रमाइलो, कता कता चाइना चाइना भाइब्स आउँछ यार।
बिल्डिङ त्यो ऊ हो त आर्किटेक्चरको हिसाबले भनौँ न।
अनि तिमीले भन्यौ हरियोको चाहिँ के अरे प्राइभेट होइन, रातोको चाहिँ पब्लिक।
पब्लिक।
त्यो चाहिँ के हो अनि?
कुन?
त्यो 50-50 हरियो नै छ रातो नै छ।
त्यो कलर खुलेको जस्तो लाग्यो।
खुइल्या, खुइल्या।
अब त्यो गभर्मेन्ट
गभर्मेन्टको भयो त्यो। यति टाइमपछि गभर्मेन्टको हुने भनेर त्यही अनुसारले कलर गरिदिनु होला क्या।
नै त्यो के भन्दाखेरि बेलामा कलर गरेर मेन्टेन गरेन भने गभर्मेन्टको हुन्छ भन्ने थ्रेट हो क्या त्यो।
जस्ता पाएन होला, रातोलाई हरियो लगाइदियो होला। सो यहाँ चाहिँ अब दामी भ्यू छ।
यता चाहिँ राम्रै छ यतातिर।
यहाँ त किर्तिपुर भाइब्स रहेछ।
त्यही त।
किर्तिपुर।
यही हरियो छ हेर्नु न।
ढडेलो लाग्यो। तासी सेल मलाई लास्ट टाइम सेरुपले दिएको थियो सिम कार्ड।
सेम हो दाइ, हामीले पनि चलाएर
हामीले तासी सेल।
तासी मात्रै छ क्यारे, एउटा फोटो खिचौँ न है, दामी आउँछ। हामी अलिअलि माथि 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 आइरहेका छौँ। सो हाम्रो अलिकति प्राइभेट टक्स भइरहेको छ, त्यो चाहिँ यहाँ नहालौँ होला। So this is how the city looks. हामी त कतै उता उतातिरबाट आएको हो। म बसेको ठाउँ कन्फ्युज भएँ कि, म लास्ट टाइम बसेको जिरिका यता हो कि यता हो, म कन्फ्युज भएँ।
यता हो हामी थिम्पू छिर्ने भन्दा
हाइवे भन्ने माथि भनिदियो खोइ दाइले हिजो, कस्तो धेरै नआएको ठाउँ भयो भने बाटो कन्फ्युज हुने के।
हामी चाहिँ अहिले बसिरहेको चाहिँ थिम्पूबाट यस्तो लेफ्टतिर राइटतिर भनौँ न, यताबाट जाँदाखेरि लाग्ने हो, स्टेडियम लेफ्ट लाग्ने हो नि त।
अँ अँ ए
सो उतातिर हो क्या। सो यो चाहिँ अब भनौँ न हाइवे नै भयो, पारोतिरबाट आउने भयो।
पारोतिर लगाइरह होइन हामी,
अँ, पारोतिर लागिरहेको छ हामी।
ओके, पारै पुग्दिने हो क्या।
पारो टासी नामगे,
साइक्लिङ गर्न चाहिँ मजा आउने रहेछ यार यतातिर है।
टासी नामगे
होइन, हिजो आइयो, अस्ति आइयो होइन हामी?
कहाँ यहाँ?
अँ, अस्ति आउँदाखेरि साइक्लिङ गरिरहेको थियो सन्डे बाटोमा साइक्लिङ, अनि त्यसपछि बाइक चाहिँ
अस्ति साइक्लिङ बाटैभरि साइक्लिङ। ए विकेन्डमा गर्दो रहेछ कि साइक्लिङ यहाँ।
अँ मैले देखाएको थिएँ, म त अगाडि सिटमै बसेर आएको नि।
यहाँ त यहाँ फेरि दुई दिन नै अफ रहेछ,
अँ
यहाँ दुई दिन स्याटरडे र सन्डे।
स्याटरडे र सन्डे अफ।
ए चिल छ, हतारै छैन यहाँ, आनन्दले काम भइरहेछ।
ओ बल्ल फोहोर देख्यो यार, फर्स्ट टाइम भुटानमा आएर।
कोकको बोतल, कोकको बोतल अहिले पछि देखाउनु पर्छ, क्यामेरा घुमाउनु भ्याइहालेन।
ठुलो कुरा।
सो कस्तो राम्रो स्टाइलको पुरानो है यो चाहिँ, ठ्याक्कै थाहा हुने के, पुरानो घर यहाँ छ। सो यहाँ अलि
तर पुरानो घर भए पनि I think block use गरेको थियो, इँटा युज गरेको थियो।
ब्लकै हो, यहाँ इँटा गर्दैन रहेछ।
चिया हान्ने
हानौँ हानौँ, चिसो अरे के भरे त, चिसो चिया हानौँ न।
कहाँ छ यार
चिसो चिया।
क्यानमा?
चिया त इन्डियामा मिठो हुन्छ यार, कटिङ चाय भन्छ नि त्यो चिया घर हो।
अँ,
सप हो यो, त्यो चाहिँ जेनरल सप भयो।
ए के लिकरै हान्ने हो?
होइन होइन, लिकर त माथि अन ड्युटी।
लिक्विड अन ड्युटी।
कहाँ खानु, चाय मारौँ।
ऊ त्यहाँ छ क्या सप एन्ड रेन्ट के हो
त्यो चाहिँ होला कि चिया।
यो हो कि?
हो ल, यही नो स्मोकिङ रे,
तर चाबी लगाएको छ है।
जाउँ न त, अलि अगाडि पाइन्छ
जाऊँ जाऊँ,
हिँड हिँड।
न। अर्फन चिया पसल,
let's गो. हामी कहाँ आइपुग्यौँ सर?
सोनाम रेस्टुरेन्ट।
सोनाम दाई भन्ने जाउँ
यही होला, पाउँछ होला।
चिया पाउँछ कि सोधौँ
ल। पेट सपहरू चाहिँ अलिक धेरै देखाएको छु यार मैले।
है।
छ आइदिउँ, खान्छौँ चिया।
बाहिर यता साइडमा
के
स्मोकिङ चाहिँ बाहिर।
के बाहिर स्मोकिङ? ए अँ बाहिर बस्नु नि त, उता पारीतिर शीतलमा बस्न पाए हुन्थ्यो। कुर्सीले यहीँ उभिएर उभिदिउँ नि त नत्र।
हजुर,
ल अब आज चाहिँ हामी भुटानको लोकल चिया खाँदैछौँ।
सिटिजनसिपको
सो हामी यहाँ बसेर खाँदैछौँ भुटानको चिया लोकल स्टोरमा। नेपाल जस्तै रहेछ, अलिक पातलो बनाउनु भएछ दिदीले। ल सुरुपी सुरुप्प कस्तो लाग्यो त तपाईँहरूलाई?
ए ठिक छ, अलिक पातलो चाहिँ, तर धेरै जस्तो चिया यहाँ पातलै खान्छ।
ठिक छ।
यहाँ फेरि तिन टाइपको चिया रहेछ। चिनी बिनाको चियालाई एउटा भन्छ, एउटा चाहिँ घी र नुन मिसाएको होइन,
ए
एउटा
अनि अर्को चाहिँ नर्मल चिनी भएको।
ए सो हामी चाहिँ
अनि यहाँ त अनि चिउरा पनि मिसाएर खाँदो रहेछ कि चियामा बिहान बिहान।
ए ओके ल अब सो इन्जोय गरिदिउँ चाय। अफाइ ल चाय कस्तो राम्रो कप रहेछ कि। ल चिया खाइदिउँ। पोल्यो।
ए यहीँ लिइदिउँ न त, यतै राम्रो रहेछ कि।
We just found भुटानको, त्यहीँबाट लिउँ, त्यहीँबाट लिउँ, भुटानको फ्रेस हर्ब्स।
यस,
ल यहाँ पनि रहेछ, तर यहाँको पनि राम्रो हुन्छ होला क्या, हावापानी राम्रो छ नि।
यहाँ राम्रो हुन्छ होला।
हुन त हामी खाँदैनौँ होइन, तैपनि यसो सुँग्दिएको।
यसो सुनिदिएको अनेस्टली।
तिम्रो भिन्सेन्जोसँगको एक्सपिरियन्स कस्तो भयो?
धेरै बवाल भएन यार।
हो?
ए धेरै जस्तो कामै सिकेको त्यही भिन्सेन्जोसँगै हो सबै। लाइक मलाई फुटबल आउँछ भन्ने एउटा थियो होइन, मलाई फुटबल आउँदैन भन्ने भयो कि उसलाई भेटेपछि, उसँग बसेपछि। अनि अझै धेरै कुरा सिक्नुपर्ने, धेरै कुरा सिक्नुपर्ने छ भन्ने चाहिँ त्यति बेला थाहा पाएँ मैले।
ओके।
धेरै डिफ्रेन्ट हुन्छ होइन, सिस्टमेटिक वेमा काम गर्नु। लाइक भिन्सेन्जोले चाहिँ के भन्थ्यो, तिम्रो एनालिसिस ठिक छ तर र छ स्ट्रक्चर्ड छैन भन्थ्यो कि। अनि स्ट्रक्चर चाहिँ कसरी बनाउने भनेर चाहिँ उसले सिकाएको हो मलाई। नै हो भने एक तरिकाको अब गुरु नै हुनुभयो उहाँ मेरो होइन, त्यही नै हो।
ठिक छ। सरको र मेरो एउटा कुरा मिल्छ नि थाहा छ?
के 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 रे?
तिम्रो एनएसएलको जुन रिजल्ट आयो नि, मैले पोखरा राइनोज हेर्दा पनि त्यही भयो क्या। यस्तो राम्रो टिम बनाएको होइन, झन् हाम्रो त रिचर्ड लिभीहरू सब थियो, ब्याटिङ बवाल गर्ने, बलिङै बिग्रिने होइन।
अनि फिल्डिङ राम्रो नहुने, हामी पाँचवटा पाँचवटा गेम हाऱ्यो कि होइन।
ओहो।
त्यो I can feel you के, सायद म र निरज खतिवडा बाहेक तिमीलाई कसैले संसारमा फिल गर्दैन होला। एन्ड वान is Pokhara राइनोजको हाम्रो टिम ओनर म्याम। सो त्यो पीडा थियो, हुन्छ। And then with Lumbini we won the title होइन, त्यसले त्यो हुँदो रहेछ। अनि मैले निरज र मैले ट्रफीसँग फोटो हालेको थियो कि हुन्छ भाइ, failures are the pillar to success भन्छ। 9 क्लास रिपिटै हान्यो, आज यहाँ छु म, भुटान डुलिरहेको छु होइन। लेसन होइन त भाइ, more to come in life.
नै
Picture अभी बाँकी है मेरो दोस्त।
I think एउटा कुरा के हो भन्दाखेरि त्यो अब हुन त it's like म भर्खर 24 वर्षकोले ज्ञान दिए जस्तो हुन्छ, बट मलाई त्यो कुराले होइन, football I don't think football wise I learn anything होइन। किन भन्दाखेरि फुटबल वाइज त थाहा नै थियो के हो कसो हो होइन, त्यही हिसाबले नै अक्सनमा टिम बनाउने यताउति गर्ने गरियो होइन। But more about the life is you should not think you are too important. I think that's the most thing मैले बुझेको। And you should not be too harsh on yourself because 22जनाले खेलिदिने हो, there are more people involve, there might be something someone is upset about everything होइन, त्यो हुनसक्छ। And to think that you are the reason for it, it's not a good way. I think you can work on your methods maybe होइन, अक्सनमा कसरी जाने यो सबै कुरा होइन।
If you win, if you win, it's good. If you don't win, nothing is good. Everything is excuse.
Sometimes you win, sometimes is shit. अब फोटो खिच्छ हामी थम्बनेलको लागि।
Got to say.
ए कति राम्रो। हेलो हेलो हेलो, कस्तो राम्रो रहेछ। ल यत्रो हिँडेर होटल फर्केर आइयो। Yes mister Asante, hello, के छ ब्रो?
नमस्ते।
नमस्ते। ल केटाहरू खाना खाना वेट गरिरहेको छ, मजा आयो नैन?
ए बाबा, घुम्यो आज।
ल भोलि हल्का जग हान्नुपर्छ।
2 हप्तापछि।
Hello hello, good afternoon. ल खान थालिसकेको रहेछ। हेलो, अब एकैछिनपछि खान्छु। खाना चाहिँ के छ यसो हेरिदिउँ न, तपाईँहरूलाई मैले खानै देखाएको छैन। सो अलिकति प्लेट्स टाइपको हुन्छ। Let me show. Oh, how you might?
No name.
Nepali, no name. I have another one with Gyökeres. छ के छ? Oh, this beef. A veg पो रहेछ, कहाँ गयो? Jumbo. Oh, okay. Yes, so please take. This is this. दाल, यहाँ दाल मिठो छ यार यहाँको। केला, chicken, wow, chicken.
Chicken pan, chicken pan.
And tilt it down. Okay, I'll tilt it down. Okay, chicken. Take salad, man. ल म चाहिँ एकछिन बाहिर बस्छु। गुड आफ्टरनुन मणि।
Good afternoon.
Walk हानेर आएँ नि म त, म्याचसम्म पुगेर आएको।
ए।
हाफ एन आवर 45 मिनट्स जस्तो। मजा आयो। अलिक कुराहरू ल ल खाऊ खाऊ। ल स्टे आउट एकछिन। Hello mister Suzuki. खै त केटाहरू कहाँ गयो? सो ल आइयो हामी यताबाट गएर एक राउन्ड हानेर ए उहाँ माथि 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 पुग्यो, हेर्नुभयो होला भ्लगमा। सो आइयो 25th रहेछ, म त 4th भनेर बसेको है। मैले हिजो एउटा रिल पनि हालेको थिएँ, अब फेरि अब त्यो एक दुई दिन अगाडि हालिदिन्छु अर्को रिल। सो बेसिकली अब चाहिँ I'm getting ready for AFC. हिजो एउटा कमेन्ट्री गर्ने अपर्च्युनिटी आयो, त्यो पनि गरेँ मैले। त्यही हो, अरू त खासै छैन। अब यो टी सर्ट चाहिँ thank you यार, हाम्रो जर्सी पुलले अस्ति प्याराडाइममा दिनुभएको थियो। फुल स्लिभ लाउन पनि मजा आउँछ, आजकल पेट घटाएको छ, ज्यान पनि राम्रो देख्छ होइन। सर्लक्क परेको यो डल्लो डल्लो निस्किएको छ, चेस्ट चट्ट लाएर होइन, जस मजा आइरहेछ कि। त्यही हो, अब माथि जान्छु, यो कार्डहरू सब कपी गरिदिन्छु। अस्तिको भ्लग अलिकति बाँकी छ, काटेर हालिदिइहाल्छु म। तर इन्टरनेट लास्ट स्लो छ, कहिले अपलोड हुन्छ I don't know, भनेको त छु मैले। लास्ट टाइमको होटलको फास्ट थियो, राम्रो थियो, मलाई लास्ट टाइम प्रब्लम भएको थिएन। ताजिकिस्तानमा वाइल्ड स्लो थियो नेट, त्यहाँ अलिकति प्रब्लम भएको थियो। यसो फेस ट्र्याक गरौँ या ओके, अब सजिलो भयो नि, यस्तो जहाँ गरी मुख हेर्छ क्या यसले, ल होइन। सो यस विथ my जाफुको क्याप, खै मेरो मुख देखाउ। अरे where is my face, where is my face? यसलाई जर्सी मन परेको जस्तो छ। यसो गरौँ, यसो गरौँ, अगाडि हेर्छ, अब पछाडि हेर। Wow Samir, thank you so much for the Osmo. So म चाहिँ यो ओस्मो पकेट 3ले खिचिरहेको छु।
बल्ल बल्ल सिकिरहेको छु, खिचिरहेको छु, मजा आइरहेको छ मलाई पनि। त्यही हो गाइज। ल अब सी you guys एकैछिन पछि। ल खाना खायो, बहिनीहरूले मिठो खाना खुवायो, अब रुमतिर जाने हो। कोचहरू सबैजना हुनुहुन्छ, बाहिर बस्दै आइदिउँ न एकलट। Happy birthday bro.